धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि माघको महिनामा के कस्तो शुभाशुभ फल प्राप्ति होला त? सूर्यले आफ्नो कठिन यात्रा, दक्षिणायनको कठिन यात्रालाई छोडेर सूर्यनारायण उत्तर गति अनि उत्तरायणतिर प्रवेश गर्दै गर्दाखेरि माघको महिनामा काल पुरुषको नवम राशि अनि धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूको जीवनहरूमा प्रत्यक्ष प्रभाव करियर क्षेत्रहरूमा, सन्तान क्षेत्रहरूमा, विदेश वैदेशिक क्षेत्र र हरेक क्षेत्रहरूमा के कस्तो रहला त? सफलता असफलता, लाभ हानि, शुभ अशुभ के कस्तो, कुन कुन क्षेत्रहरू तपाईँको लागि शुभ रहेको छ, मङ्गलकारी रहेको छ र यो महिना तपाईँको लागि सौभाग्यशाली बन्दैछ या शुभ बन्दैछ या लाभकारी बन्दैछ या र तपाईँको यो हरेक कार्य पूर्ण अनि सफलता प्राप्ति गर्ने महिनाको रूपमा रूपान्तरित हुँदैछ त यो धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्तो रहला त? अन्तिम समय यो प्रस्तुति धनु राशि अन्तर्गत रहने भएको कारणले गर्दा भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब अवश्य गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका जीवनहरूमा पनि आनन्दता, खुसी र उमङ्ग सदैव भगवानको कृपाले सदैव प्राप्ति होस्, यही नै हामी पनि शुभकामना दिन चाहन्छौँ। र सबैभन्दा हाम्रो जीवनलाई चलायमान गराउने र हाम्रो जीवनदायिनी ऊर्जा प्राप्ति गर्ने एउटा अत्यन्त प्रभावशील ग्रह रहेका छन् जुन सूर्यनारायण, जुन माघको 1 गते धनु राशिलाई छोडेर मकर राशिमा प्रवेश गर्नेछन् र मकर राशिमा प्रवेश गर्दै गर्दाखेरि त्रिग्रही राजयोगको पनि फलहरू प्रदान तपाईँको जीवनमा रहनेछ, जसको कारणले गर्दा व्यक्ति भाग्यशाली बन्ने, कार्य सफल बन्ने र इच्छा आकांक्षाहरू परिपूर्णता बन्ने र जीवनहरूमा एउटा सुखको उदय र आनन्दताको उदय बन्ने जीवनहरूमा धनु राशि भएका व्यक्ति अनि महानुभावहरूलाई विशेष गरेर शुभ फलहरू प्राप्ति हुनेछ। र साथसाथै धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने लग्नमा नै बुध ग्रहको प्रभाव रहनेछ। त्यस्तै द्वितीय भावमा मङ्गल, शुक्र, सूर्य ग्रह रहनेछन् भने तेस्रो भावमा राहु, चौथो भावमा शनि, सातौँ भावमा बृहस्पति र नवम भावमा केतु ग्रह र बाह्रौँ भावमा चन्द्रमाको गोचर रहेर माघको महिनामा तपाईँको अगाडि बढिरहनेछ त। र अब तपाईँको सबैभन्दा पूर्व सुरु गर्नुभन्दा यो प्रस्तुतिलाई च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र त्योभन्दा पूर्व तपाईँको लग्नबाट द्वितीय भावमा परिवर्तन गरेका शुक्रले भने तपाईँको जीवनहरूमा धनको मार्ग, विद्याको मार्ग र साथसाथै कार्यक्षेत्रको मार्ग र साथसाथै हाम्रो कुटुम्बीजनहरूको सम्बन्धको मार्ग, आफ्नो मित्रजनहरूको सम्बन्धहरूलाई एकदम प्रगाढ बनाउने कार्यहरू अगाडि बढाइरहनेछन्। धनसँग जोडिएका कार्यहरू तपाईँका पूर्ण र सफल बन्ने योगहरू बनिरहेका छन् भने तपाईँका व्यवसाय क्षेत्रहरू, व्यापार क्षेत्रहरू, शिक्षा क्षेत्रहरू र विदेश क्षेत्रहरू जो जति रहेका थिए ती तपाईँका अधुरा कामहरूलाई पूर्ण गर्न सकिने महिनाको रूपमा पनि विशेष गरेर यहाँ साबित हुँदैछ। यो माघको महिनामा अत्यन्त लाभ रहेको छ धनु राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। शनिको अढैया दशा पनि तपाईँको राशिमा रहे तापनि शनिले शुभ भएको खण्डमा भने हरेक क्षेत्रहरूबाट लाभ र जीवनहरूमा उन्नति र जीवनहरूमा धेरै नाफा प्राप्ति गर्ने महिनाको रूपमा पनि शनिको विशेष गरेर बल, शनिको विशेष गरेर प्रभाव र शनिको विशेष गरेर प्रभाव विशेष तपाईँको जीवनहरूमा रहिरहनेछ। र तपाईँ जहाँ हुनुहुन्छ, जुन क्षेत्रमा लागिरहनु भएको छ र जुन काम गरिरहनु भएको छ, जुन विचार शक्ति, जुन विचारधारा तपाईँ बोकेर अगाडि बढिरहनु भएको छ, त्यो क्षेत्र तपाईँको लागि उन्नति प्रदायक र सफलतादायक बनिरहेको छ। र तपाईँको भाग्य अवश्यमेव यो महिनामा पूर्ण बन्ने अथवा भाग्यले तपाईँका ताकेका, सोचेका, आँटेका जो जति कार्यहरू थिए ती पूर्ण बने भगवानको कृपाले पूर्ण बन्ने योगहरू भने धनु राशि भएका व्यक्तिहरूलाई यो शुभ अवसर भने माघको महिनामा मिलिरहेको छ। मङ्गल र सूर्यको सँगयुति द्वितीय भावमा रहेको छ, जसको कारणले गर्दा व्यक्ति ऊर्जाशील बन्नेछ, पावरफुल बन्दै जानेछ, कसैसँग दबिएर होइन सबैबाट माथि उठेर अगाडि बढिरहनेछ। सामाजिक कार्य, समाजसेवा कार्य गर्नको लागि र जग्गा जमिनसँग सम्बन्धित कारोबार, घर जग्गा जमिनसँग सम्बन्धित कारोबारहरू गर्नको लागि, विदेश वैदेशिक यात्राहरू गर्नको लागि र साथसाथै यन्त्र उपकरणहरूसँग काम गरिरहेका व्यक्तिहरूले, जसले IT, electronic जस्ता टेक्निकल क्षेत्रहरू, जो टेक्निकल लाइनहरू जो पढिरहेका छन्, जसलाई एउटा विज्ञान क्षेत्र भनेर भनिन्छ, यस्ता क्षेत्रहरूबाट पनि समग्र रूपले लाभ प्राप्ति गर्ने महिनाको रूपमा रहनेछ। शुक्र ग्रह द्वितीय भावमा गएर बसेका छन्। शुक्र ग्रह द्वितीय भावमा गएर बस्नु भने तपाईँको जीवनहरूमा स्त्रीबाट लाभ, कार्य पूर्ण सफलता प्राप्ति र साथसाथै जीवनहरूमा सुख प्राप्ति हुँदै जानेछ भन्ने कुराहरू पनि रहिरहेको छ। बोलीको कारणले, विद्याको कारणले गर्दा व्यक्तिहरूले जीवनहरूमा सुख प्राप्ति गर्ने र आनन्दताको अनुभूति र महसुस गर्न सक्ने शुभ पावन समय पनि यहाँ जुन माघको महिनामा नवम राशि अनि धनु राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहेको छ। त्यस्तै गरेर पराक्रम भावमा राहु व्यक्तिलाई पराक्रमी बनाउनेछ, उद्यमी बनाउनेछ। व्यक्ति एकदम हरेक कार्यहरू गर्नको लागि कम्फर्टेबल बनाउने एउटा व्यक्तिहरूमा ऊर्जा भने अवश्यमा बेग्लै प्रकारको इनर्जी भने व्यक्तिहरूमा रहिरहेको छ। आत्मबल एकदम, कन्फिडेन्ट लेभल एकदम व्यक्तिहरूको बढेको स्थिति यहाँ देखिँदैछ, जुन धनु राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि साहस, पराक्रम, धैर्य, उत्साह र साथसाथै तपाईँका यात्रा, तपाईँको ऊर्जा र तपाईँमा भएको एउटा ज्ञान को कारणले गर्दा तपाईँ हरेक ठाउँहरूमा सफल बन्ने योगहरू पनि बनिरहेको छ। र राहु ग्रहले हरेक क्षेत्रबाट तपाईँलाई सफलता, धार्मिक क्षेत्रहरू, नैतिक क्षेत्रहरू, यी हरेक क्षेत्रहरूबाट तपाईँलाई लाभ प्राप्ति हुँदैछ। र साथसाथै चौथो भावमा शनि ग्रह गएर बसेको छ। चौथो भावको शनि ग्रहले व्यक्तिलाई अलिकति त्यस्तै मैले भने जस्तै गरेर पहिले शनि खराब भएको खण्डमा विविध प्रकारका बाधा, अडचन, विघ्नहरू तपाईँको जीवनमा रहनेछन् भने यदि शनि ग्रह बलवान भएको खण्डमा भने शनिले हरेक प्रकारका लाभ, हरेक क्षेत्रहरूबाट सुविधा, हरेक ठाउँहरूबाट ज्ञान प्राप्ति गरेर तपाईँको जीवनलाई पनि अझ उन्नत र तपाईँको जीवनलाई पनि अझै पारदर्शी र अझै जीवनलाई पनि एउटा स्वच्छ बनाउनको लागि ठुलो भूमिका पनि विशेष गरेर खेलिरहनेछ। र शनिले पनि हरेक बाधा, विघ्न, सङ्कटहरूलाई पनि हरण गरेर जीवनहरूमा एउटा नवीनतम ज्ञान, नवीनतम भक्ति र नवीनतम ऊर्जाको आभास तपाईँको जीवनहरूमा गराएर अगाडि बढिरहनेछ। र अब त्यस्तै गरेर सातौँ भावमा बृहस्पतिको प्रभाव, सातौँ भावमा बृहस्पति ग्रह गएर बस्नु भनेको तपाईँको पारिवारिक क्षेत्रहरू, शिक्षा क्षेत्रहरू र व्यावसायिक क्षेत्रहरू र सन्तान सुखहरू पनि पूर्ण रूपमा प्राप्ति गर्न सक्नुहुन्छ भनेर भनिएको छ। स्त्रीहरूको सुख प्राप्ति गर्ने, दाम्पत्य जीवनहरूमा नबाँधिएका व्यक्तिहरूलाई दाम्पत्य योग, विवाहका योगहरू पनि राम्रो बनिरहेको छ भने त्यस्तै गरेर विवाह गरिसकेका व्यक्तिहरूलाई पनि सन्तान प्राप्तिका योगहरू र प्रेममा माधुर्यपनहरू विशेष गरेर बढ्दै जाने योगहरू पनि बनिरहेको छ। र साथसाथै स्त्रीको कारणले गर्दा आफ्नो घरभन्दा बाहिर विदेशसम्मका यात्राहरू पनि तपाईँका मङ्गलमय योगहरू बन्ने योगहरू बनिरहेको छ। र साथसाथै सातौँ भाव भनेको तपाईँको एउटा विचार शक्तिको, विचारधाराको, हरेक नयाँ नयाँ विचारहरू तपाईँमाथि उत्पन्न भइरहन्छन्, जसको कारणले गर्दा नयाँ कार्यहरू गर्दै जाँदाखेरि पनि जीवनमा एउटा सफलता हात पार्न सक्ने शुभ समय पनि तपाईँको जीवनहरूमा प्राप्ति हुँदैछ। त्यस्तै गरेर नवम भावमा मोक्षदायक ग्रह, सिद्धिप्रदायक ग्रह र जीवनहरूमा उन्नति प्रदायक ग्रह केतु ग्रह नवम भावमा विराजमान अनि प्रवेश गरेको कारणले गर्दा व्यक्तिहरूका भने विचार भने व्यक्तिहरूको शुद्ध भएर जानेछ र भौतिकताको भौतिकपनलाई छोडेर आध्यात्मिक क्षेत्रहरूको उदय भने तपाईँको जीवनहरूमा रहिरहनेछ। व्यक्तिको धर्म, कर्म, धार्मिक कार्यहरूमा व्यक्तिको रुचि बढ्दै जानेछ भने त्यस्तै गरेर भाग्यले पनि व्यक्तिहरूलाई पूर्ण रूपमा साथ दिनेछ। त्यसैले जुन धनु राशि भएका व्यक्तिहरूलाई नकारात्मक क्षेत्रभन्दा पनि सकारात्मक क्षेत्रहरू बलवान भएको कारणले गर्दा सौभाग्य प्राप्ति गर्ने, सुनमा सुगन्ध, लामा लामाम निद्रा सूर्य जस्तै भाग्य चम्किने महिनाको रूपमा पनि हामीले माघको महिनालाई लिने गर्दछौँ। मित्र अनि महानुभावहरू, जुन धनु राशि एकदम शुभ रहेको छ र माङ्गलिक धार्मिक कार्यहरूमा सहयोग बन्ने योगहरू पनि बनिरहेको छ भने द्वादश भावमा चन्द्रमाको प्रभाव रहेको छ, जसको कारणले गर्दा अलिकति तपाईँको गलाहरूसँग सम्बन्धित, फोक्सोहरूसँग सम्बन्धित कुनै पनि एउटा रोगी भएका, दीर्घ रोग भएका व्यक्तिहरूका लागि केही अप्ठ्यारो, अलिकति रोगहरूको मात्राहरू बढ्न सक्दछ। अलिकति शरीरहरूलाई अलिकति कष्टको स्थिति योगहरू केही रूपमा भने विशेष गरेर रहन्छ भन्ने कुरा यहाँ पूर्ण रूपमा रहिरहेको छ। त्यसैले समग्र हिसाबले भन्ने हो भने धनु राशि भएका व्यक्तिहरूका लागि माघको महिनामा 75% शुभ फल अनि 25% भने अशुभ फल रहेको छ र जसको कारणले गर्दा जीवनहरूमा शुभताको पाटो बढ्दै जानेछ भने अशुभता बिस्तारै तपाईँको कार्यले गर्दा न्यूनीकरण गर्दै जान सक्नुहुनेछ भने जीवनहरूमा एउटा भौतिकतापनहरू व्यक्तिहरूको झल्किने कार्यहरू गरेर तपाईँ एउटा सामाजिक प्रतिष्ठित र राजनीतिकदेखि लिएर साधारण जीवन व्यतीत गरिरहेका व्यक्तिहरूका लागि पनि विशेष समग्र हिसाबले लाभ प्राप्तिको सुनौलो समय रहेको छ भन्ने कुराहरू अवगत गराउँदै आजको यो धनुराशि विशेष प्रस्तुतिबाट म तपाईँको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे। भगवानले तपाईँलाई सदैव आनन्द प्रदान गरून्, खुसी।